Good morning, good morning, good morning छोरा।
गुड मर्निङ हजुर, नमस्कार।
नमस्कार। यता मेरो दुईटा बहिनी। Good morning. अहिले बिहानको 5 बजेर 11 मिनट गएको छ। हामी चाहिँ नि आज के पुङ्दी पुङ्दी होइन, स्याङ्जा स्याङ्जा पुङ्दी पुङ्दीको यात्रा छ हाम्रो। हाम्रो त्यहाँ कार्यक्रम छ, त्यसको लागि बिहानै उठेर हामी प्रस्थान गर्दैछौँ है।
हामी आमा छोरा चाहिँ good morning.
Good morning, Good morning, tea chess. अब बिहानै अर्को कुरा चेस गर्नु भने कि चिया चेस। हामी यहाँ आइसकेर नि चिया पिउन लाग्छ, बिस्कुट पनि फेरि चियासँग। ल, thank you बहिनी। हेलो, welcome छ, welcome छ है, welcome छ। आशीर्वाद दिए, आशीर्वाद, आशीर्वाद।
आहा,
भेटियो, आइपुग्यो। ल ल ल, यिनीहरू जम्का भेट आज। ए यता।
म त जाकेट पनि लाइन।
किन ज्याकेट नलाएको त?
भित्र छ नि त।
मैले नि लाछ लाउन त। अनि भाबीजान, गुड मर्निङ, गुड मर्निङ। भाउजू, भाबीजान, मेरो भाउजूलाई। यहाँ हाम्रो भेटघाट हुँदैछ अहिले चाहिँ नि मर्निङमा है, बिहानको 6 बज्यो। ए, के खाँदैछ?
दुईजना साउनीहरूको खाने हो।
के खाँदैछ?
म बिस्कुट र नेपाली बिस्कुट र टी खाँदैछु।
ल ल ल।
यो चाहिँ हाम्रो दुईजना हाम्रो युकेको दुईटा साउनी बोस्नीहरूको।
बोस्नीहरूबाट ए स्पोन्सर।
स्पोन्सर हो।
यस्तो स्पोन्सर के अलिक ठुलो स्पोन्सर माग्ने।
अहिले यो सुरुवात
हो।
भरे सिसा अनि अरू कुरो त छँदैछ।
छँदैछ है।
राख्नु पछाडि।
आइपुग्यो है हामी।
पछाडि बस्नु।
यो ठाउँलाई के भन्छ भाबीजान?
ल, शुभ बिहानी। हामी सबैजना आज अमर सेवा नेपाल बाल गृह सरकाटारी फेदी खोलामा आइपुगेको छ।
यो सरकाटारी हो भाउजू होइन?
बिहानको अहिले अबाउट 6:30 भयो होला। हामी ठिक 6 बजे तमु चोक पारदीबाट हिँडेको।
होइन।
सबैलाई एकदमै टाइमिङमा अन the स्पोटमा आइदिएकोमा एकदमै धन्यवाद। आजको दिन शुभ रहोस्।
Thank you, thank you भाबीजान। ल, अब हाम्रो यात्रा सुरु हुन्छ, मर्निङ वक।
मर्निङ एकदम,
आजको मर्निङ वक एकदम है। यो त हेर्नुहोस् हाम्रो सामानहरू है।
जनाको सबैजना super active, excited. Thank you सबैजना एकदमै अन टाइमिङमा 6 बजे हामी हिँडेको।
नौजना।
अब हामी माथि हाफ आवरदेखि मर्निङ वक गर्छौँ।
आज मर्निङ वकै हो हाम्रो यो एकदम।
पुग्छौँ अमर सेवा नेपाल बाल गृहमा। अनि आजको हाम्रो प्रोजेक्ट छ।
ए मेरो बहिनीहरू, ल हाम्रो अब आजको मर्निङ वक यात्रा सुरु भयो।
हामी आइपुगेको। अब भरे गएर
नौजना यात्रा सुरु भयो। कोही कोही यहाँ सन्चो छैन, खोकेछ मेरो बहिनी है। यस्तो छ है अब हाम्रो बाटो। पोहोर चाहिँ नि ऊ माथि गएर यहाँ गएको होइन भाउ बिजन?
माथिबाट तल यस्तो झरेको।
झरेको है।
यसरी लाग्यो।
आज चाहिँ नि हामी फेरि अर्को रुट, यो चाहिँ नि अर्को रुट हिँड्दैछौँ। पोहोर चाहिँ माथि चढेर तल झरेको थियो, अहिले चाहिँ नि यो फेरि अब कति घन्टा लाग्छ खै। ल गीत गाउनु नि त, गाओस् जाओस् बहिनी। ल।
मेरो फुपूको लागि एउटा गीत गाउँछु है।
ल,
मेरो फुपूको लागि, कविता फुपूको लागि है। मेरो फुपू यति राम्रो भएको है, मैले नदेखेको झन्डै एक महिना हुन लाग्यो।
हो?
युके आएपछि बडो बल्ल अहिले देखेँ, यहाँ भेटेँ फर्स्ट टाइम होइन। अब फुपूको लागि एउटा गीत है। झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ, झिनझिन छ्याइ झिनझिन छ्याइ। यो चाहिँ फेरि हाम्रो एकदम प्रख्यात कलाकार है, प्रजापति पराजुलीको गीत हो यो।
ए।
सापकोटा भन्न लाग्छ। के हो त नि, पराजुली सापकोटा एउटै हो, डजन्ट म्याटर।
रमाइलो रमाइलो है। ए हिजो हाम्रो इन्द्र भाइले पनि त्यस्तै त्यस्तै कुरा गरेको थियो। अहिले हेत्तेरिका है।
लाली चढ्यो।
ठिक।
हो दिदी बहिनी, फुपू कता हो?
ए यतै छु। मर्निङ भ्यू हेर्नुहोस् है तपाईँहरू। यहाँ सेल्फी सेल्फी जाँदैछ हाम्रो दिदी बहिनीको।
यहाँ है एकछिन चाहिँ नि हामीले रेस्ट गरेर यहाँ फोटो भिडियोहरू सुट गऱ्यौँ होइन भाबीजान? ओ त्यहाँ माया भदिनी फेरि यहाँ अहिले स्वर सुक्छ, धेरै नगराऊ। यता मेरो भदिनी दुइटा त्यता है, यहाँ थाकेर गाउँ बस्ती आइपुग्यो। यता पनि एकदमै घना बस्ती रहेछ है। अब हामी आस्ते आस्ते ऊ त्यो घरतिर जान्छौँ, स्कुल चाहिँ नि त्यता छ है। हामी गाउँमा आइपुग्यो। रश्मिता नानीले यहाँ लुगा धुँदै रहेछ है। यता भैँसी गोठ। नमस्ते नमस्ते।
उहाँहरूको घर चाहिँ यो के दिदी?
पोहोर आएको थियो नि हामी यही भएर है भाउजू। तोरी बारी, पहेँलै आलु, साग, लसुन अनि बन्दा होइन, केराउ एकदमै यहाँ चाहिँ पक्कै पक्का यो चाहिँ नि यहाँ सुन्तलाको बोट रहेछ है। आलुको बारी रहेछ यहाँ है। मेरो फेभरेट आलु चाहिँ नि, फेरि खान हुन्न तर फेभरेट।
के सुगर छ भनेर
बालगृह आइसक्यो, त्यही नै हो।
हुन्छ दिदी।
के हुन्छ नमस्ते।
तपाईँले?
ए छोरा, कति भयो तिमी यहाँ आएको?
म 10-15 मिनट त भयो होला।
ए हामीलाई उहाँ लिन आए हुन्थ्यो त।
हरि के शिव, शिवको त
कुखुरा खोर, लोकल कुखुरा है।
विनोद कुमार त हो। म यहीँ
यहीँ बस, बाइनोद गुरुङ यही स्टाफ भएर।
स्टाफ पनि थोरै रहेछ, म यहीँ छु। म आजदेखि यहीँ।
हामी बालगृहको गेटभित्र एन्ट्री भइसक्यो है। हामी यहाँबाट जाँदैछौँ। म चाहिँ सेकेन्ड टाइम हो यहाँ आएको, पोहोर पनि आएको थियो, अहिले पनि आउने मौका पाएँ हाम्रो भाबीजानले गर्दा। ल यही हो अमर सेवा नेपालद्वारा सञ्चालित बालगृह फेदीखोला 1 स्याङ्जा है। यसमा ए आजै बच्चाहरू त्यहाँ यता र उति हिँडिरहेको छन् है।
एक्सन भएको दामी एक्सन एकदम। म त अझै टाढै होला भने त धेरै।
हामी हलभित्र प्रवेश गऱ्यौँ है। हलमा यहाँ अब यो एवार्डहरू छ होइन, सम्मान कार्य, सम्मान उसहरू। अमर सेवा नेपाल बाल गृहमा हामी प्रवेश गरिसकेको छौँ। अब यहाँ हामी सानो सानो कार्यक्रमहरू गर्छौँ है। हाम्रो ग्रुप भित्र आइसक्नु भएको छ, पालिसक्नु भएको छ है कार्यक्रमको लागि। तमुधी युकेको ब्यानर, आमा समूहको ब्यानर हाम्रो भाबीजानले, शुद्ध भाबीजानले यहाँ ल्याएर यहाँ यसरी ल्याउनु भएर यहाँ राखिदिनु भएको छ। चेक पनि
ल त्यसलाई बिचमा गऱ्यो भने
हामीले यहाँ
त्यसले राम्रो देख्छ होला।
यो बाल गृहको सहयोगको लागि हामी सबैले 10-10 हजार कलेक्सन गरेका छौँ है।
धेरै
चिउन ल है, हामीले यहाँ कलेक्सन गरेका छौँ।
1 लाख त म ढिलो हो के अरे
1 लाख त म दिले अनि अरू हामी दिदीबहिनीले उठाएर होइन, ए 90,000, 1,90,000।
90,000 रे हजुर, 1,90,000।
ल यहाँ बच्चाहरूको के उसले गर्दा यहाँ खिच्न नपाउने रे बच्चाहरूको, त्यही भएर मैले बच्चाहरूको भिडियो फोटोहरू खिच्न सकिनँ, तर यहाँ हामीले पैसा राखेको चाहिँ नि खिच्दैछौँ है।
यसरी गर न, भन हाल्यो यसलाई माथि हेर्नु न,
यो बालगृहमा को लागि यो होइन 1,90,000।
योलाई यसो गर भने क्या।
ल ल सबै गरेर होइन बाबु, सबै गरेर 1,90,000 होइन।
हजुर हजुर, 1 लाख त म दिएँ आमा टोलीले कि यहाँ आज हामी आएको।
हाम्रो भाबीजान उहाँले नै बन्दोबस्त मिलाउनु भएको, मेरो यशोदा भाबीजानले।
यो चाहिँ 20,500 हो, 15,000 चाहिँ मेरो तर्फबाट हो, 5,500 चाहिँ आमाको। यो चाहिँ आजको लागि भोजन है, भोजन दान पनि यसैमा राखिदिनु।
भोजन ए ल यहाँ सबै हाम्रो समाजसेविकाहरू यसरी लाइनबद्ध कुर्सीमा आसन ग्रहण गरिसकेका छ है। बच्चाहरूलाई चाहिँ खिच्न मिल्दैन, त्यही भएर मैले खिचेको छैन।
यतातिर आकर्षण गर्न चाहे। सबैजनालाई बिहानीको हार्दिक नमस्कार। माइकमा भए चाहिँ अलिकति माइक जेनिक भोइस भएर यसो सुनाम तमुधीबाट आएको हाम्रो दिदीहरूलाई भन्ने इच्छाले हो के अरे, आज यहाँ माइकको अलिकति व्यवस्था त्यस्तै भयो। त्यसमा पनि।
ठिकै छ होइन। र प्यारो बच्चाहरूलाई पनि एकदम धेरै माया अनि आशीर्वाद तिमीहरूको प्यारी प्रतिमा आन्टीको तर्फबाट है। अनि हाम्रो कमला बहिनी, अब कमला र मेरो सहकार्य कतिलाई थाहा छ होला, थाहा छैन होला, सुरुवाती दिनदेखि यो अमर सेवा स्थापना नहुँदादेखि, यो जुन नाम पनि नहुँदादेखिको हामी भेटघाट भएर यसरी यो नाम पनि भयो। र अहिले यहाँ तपाईँहरूले देख्दाखेरि यहाँ यसरी आएर बोल्दा, यसरी आउँदा अमर सेवाको सचिव यताउति भन्ने परिचय हुँदाखेरि अब यहाँ त्यस्तो हाम्रो सञ्चालक भनेर यताउति नाम कतिपय अवस्था अफिसहरूमा त्यस्तो नाम देख्दाखेरि यहाँ नदेख्दाखेरि फेरि हजुरलाई त्यस्तो पनि लाग्न सक्छ होला। तर पनि हामी सुरुवातीदेखि सक्दो आफ्नो तर्फबाट गरिरहेको छ। जति कमलाले गरेको छ त्यति हाम्रो सायदै हामीले त त्यहाँ इँटा थप्ने काम मात्रै गरेको हो होइन। र विगतको अब तपाईँहरू यहाँ भर्खरै डिटेल दिदीबाट प्राप्त भएको छ। हामी अब सबैजना बिहान 6 बजे भेट भएर आयौँ होइन, रमाइलो पनि भयो बाटोमा। र आज अब हाम्रो यो तमुधिनको कार्यक्रम भएकोले गर्दाखेरि आज चाहिँ हाम्रो अमर सेवा नेपालको अध्यक्ष हाम्रो कमला बहिनी होइन, उहाँ पनि आउनुहुन्छ। उहाँ हाम्रो अतिथिकै रूपमा भन्नुपर्छ होला, औपचारिक रूपमा भन्नुपर्दा त उहाँकोमा भए पनि किन कार्यक्रम तमु आमा समूहको कोषाध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ तमुधी युके आदर्श तमुस्यो भन्ने जुन टाइटलबाट चाहिँ 2024मा चाहिँ सम्मानित हुनुभएको रहेछ। ध्रुवजीलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर उहाँको श्रीमान हुनुहुन्छ विनोद तमु, जो चाहिँ तमुधी युकेको एडभाइजर हुनुहुन्छ, दाइले पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। तमुधी आमा समूह सदस्य रूपा गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कविता गुरुङ दिदी ब्लगर पनि हुनुहुन्छ होइन, दिदीलाई पनि म आसन ग्रहणको लागि हार्दिक, सामाजिक अभियन्ता, धेरै अभियानमा सहकार्य गरेको देख्छु अहिलेसम्म, दिदीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध। त्यस्तै गरेर माया गुरुङ जुन चाहिँ पार्वती दिदीहरूसँग लेखिरहन्छ भने माइला कान्छा सहयोग अभियानका संस्थापक पनि हुनुहुन्छ र आमा तमु समाजको पनि अध्यक्ष हुनुहुन्छ।
Thank you
र दिदीको लन्डन अमर सेवाको यो प्राङ्गणमा धेरैचोटि मसँग पनि आउनु भएको छ हाम्रो यशोदा गुरुङ दिदी। सबैले उहाँको तारिफ गरेर कमै हुन्छ, किनकि यति बाहिर नदेखे पनि भित्रबाट एकदम सहयोग गर्ने। एक वचन मैले के भनेको थिएँ त्यो न्यानो लोसार कार्यक्रममा जाँदाखेरि पनि, त्यहीँ भेट्दाखेरि हाम्रो पनि अमर सेवा नेपाल हाम्रो एउटा साथी हुँदै गयो, त्यति पोस्टहरू बल्ल हामीले देखिँदो रहेछ कि मेसेन्जरमा जति कुरा भयो।
जहाँ thank you so much हामीलाई यस्तो राम्रो ठाउँमा ल्याइदिनु भएकोमा है।
अनि देख्दाखेरि चाहिँ दिदीको पोस्टहरूमा यति राम्रोसँग, यति टोनहरू यति राम्रो गरेर बोल्नुहुन्छ होइन।
ल बाबुजीको यहाँ।
हाम्रो दिदी यशोदा गुरुङ चाहिँ हुनुहुन्छ निवर्तमान।
धन्यवाद। अमर सेवा नेपाल बाल गृहका एक्टिभ सक्रिय सचिव प्रिय बहिनी प्रतिमा गुरुङप्रति आजको कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुभएका अमर सेवा बाल गृहका आदरणीय अध्यक्ष सञ्चालिका कमला पराजुलीज्यू र साथमा सक्रिय सचिव प्रिय बहिनी प्रतिमा गुरुङज्यू, उपस्थित सम्पूर्ण प्यारो बाबु नानीहरू, बेलायतबाट आफ्नो छुट्टीमा यहाँ पाल्नुभएका तमुधी युकेका आमा समूहका सम्पूर्ण आमाहरू, यसमा आमा समूहका कोषाध्यक्ष हुनुहुन्छ सहकोषाध्यक्ष ध्रुव गुरुङज्यू, साथमा उहाँको श्रीमान तमुधी युके सल्लाहकार विनोद गुरुङज्यू, यसै गरेर सदस्यज्यूहरू मनदेवी गुरुङज्यू, सदस्यज्यूहरू रूपा गुरुङज्यू, सामाजिक अभियन्ता तथा सदस्यज्यूहरू कविता गुरुङज्यू, माइला कान्छा सहयोग अभियानका अभियन्ता माया गुरुङज्यू, उहाँ संस्थापक आमा अध्यक्ष तमु समाज युकेको पनि हुनुहुन्छ।
चेयर खाली हुने भयो के अरे?
यसै गरेर दिदीको लन्डनको प्रोपाइटर हुनुहुन्छ निर्मला गुरुङज्यू यहाँ उपस्थित हुनुभएको छ। साथमा म स्वयं यशोदा गुरुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई एक मुष्टमा अमर सेवा नेपाल बालगृहको प्राङ्गणबाट आज हामी ठिक एक वर्षपछि यस अमर सेवा नेपाल बालगृहको प्राङ्गणमा उपस्थित भएका छौँ।
बहिनी
हामी एकदमै हर्षित छौँ। पोहोर साल हामी ठिक 11 फेब्रुअरीमा यहाँ उपस्थित भएका थियौँ र आज 9 फेब्रुअरी हामी यहाँ उपस्थित हुने हामीले अवसर पाएका छौँ। र यसै अवसरमा म सर्वप्रथममा त सम्झन चाहन्छु तमुथी युके आमा समूहकी अध्यक्ष कमला देवी गुरुङज्यू र महासचिव शान्ता गुरुङ दिदी र सम्पूर्ण आमा समूह टिम र तमुथी युके परिवारप्रति र सम्पूर्ण स्पोन्सरकर्ताज्यूहरूप्रति म यसै अमर सेवा नेपाल बालगृहको प्राङ्गणबाट नमस्ते र एकदमै धन्यवाद टक्र्याउन चाहन्छु। तमुथी युके एक प्रतिष्ठित संस्था हो, जुन संस्थाबाट महत्त्वपूर्ण कार्यक्रमहरू जस्तै गोर्खा कप, नेपाली मेला, लोछार पर्वहरू मनाउँदै आइरहेको र तमुथी युके आमा समूहले हरेक कार्यक्रममा एकदमै सहयोग गर्दै आइरहेको र साथमा सहयोग गरे बापत हरेक अन्य कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा गत गएको लोछार पर्वमा हामीले खाएर आफू मात्रै रमाएर किन बाँच्ने, हामी जस्ता यस्ता पुण्य कार्यहरूमा पनि यस कार्यक्रमबाट उठेको रकमहरू लगाउन सकौँ भन्ने अभियान अन्तर्गत गत डिसेम्बर महिनामा लोछार पर्वको कार्यक्रममा तमुथी युके आमा समूहले भाग्यशाली चिट्ठाको कार्यक्रममा चिट्ठाहरू बिक्री वितरण गरेर त्यसबाट उठेको रकम 1 लाख रुपियाँ आज हामीले अमर सेवा बालगृहमा यहाँ पुण्य कार्यमा हस्तान्तरण गर्न आइरहेका छौँ। र जति पनि यस अभियानलाई सहयोग गर्नुभएका तमुथी युके एवं स्पोन्सरकर्ताज्यूहरू, तमुथी युकेका आमा समूहका सम्पूर्ण टिम र आज उपस्थित हुनुभएका सम्पूर्ण हजुरहरूलाई म एक मुष्टमा धन्यवाद ज्ञापन गर्दछु। र आज हामीले बेलायतबाट सो लोछार पर्वको भाग्यशाली चिट्ठाबाट आमा समूहले सङ्कलन गरी रुपियाँ यहाँ हस्तान्तरण गर्दैछौँ। र हामीले गत वर्ष पनि यसै 11 तारिक फेब्रुअरीमा 1,60,000 अक्षय कोषमा हामीले हस्तान्तरण गरेका थियौँ। यसै सन्दर्भमा म भन्न चाहन्छु कि हरेक वर्ष अमर सेवा बालगृह नेपालबाट जेहेन्दार विद्यार्थीहरूलाई यस पुरस्कारबाट सम्मानित गरियोस् कि उहाँ यी नानी बालिकाहरूलाई प्रोत्साहन मिलोस् भन्ने हाम्रो अभिप्रायले आज पनि हामी एक वर्षपछि यो रकम लिएर आएका छौँ। जति पनि दाताहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद ज्ञापन गर्दछु। र यस दाताहरूको डिटेल भन्नुपर्दाखेरि 1 लाख रुपियाँ तमुथी युके आमा समूहबाट म उहाँहरूलाई धन्यवाद र धन्यवादको साथमा सम्मान गरी ताली बजाइदिनु हुनलाई म अनुरोध गर्दछु। र यसै गरेर माइला कान्छा सहयोग अभियानबाट आज कान्छा माया गुरुङ तमु समाज युकेको संस्थापक आमा अध्यक्ष पनि
मात्रै छु।
यता हेर्देऊ कान्छु।
हुनुहुन्छ उहाँ, र उहाँको तर्फबाट र माइलाको तर्फबाट कृपया उहाँलाई पनि तालीले सम्मान गरिदिनु म अनुरोध गर्दछु। र यसै गरेर सामाजिक अभियन्ता प्रिय नन्दनजान कविता गुरुङबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु हुनलाई म अनुरोध गर्दछु। यसै गरेर तमुथी युके आमा समूहकी सहकोषाध्यक्ष ध्रुव गुरुङ र उहाँ कोने घोन्टे घोथाने गुरुङ समाजको उपाध्यक्ष, आमा समूहको उपाध्यक्ष, साथमा मर्दी खोला समाजको महासचिव सरी तथा मर्दी खोला समाजको आमा अध्यक्ष पनि हुनुहुन्छ।
हो, आमा अध्यक्ष।
उहाँलाई पनि सम्मानको साथमा तालीले धन्यवाद दिन चाहन्छु। र यसै गरेर तमुथी युके आमा समूहकी सदस्य हुनुहुन्छ उहाँ कोने घोन्टे घोथाने तमु समाज युकेको कोषाध्यक्ष पनि हुनुहुन्छ मनदेवी गुरुङज्यूले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिन अनुरोध गर्दछु। यसै गरेर तमुथी युके आमा समूहकी सदस्य हुनुहुन्छ रूपा गुरुङज्यू, उहाँले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मानको साथमा धन्यवाद ज्ञापन गर्दछु। र हिजो मात्रै बेलायतबाट आइपुग्नु भएको दिदीको लन्डन बिजनेसको प्रोपाइटर हुनुहुन्छ निर्मला गुरुङज्यूले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ।
सोप
उहाँलाई पनि साथमा उहाँहरूले चाउचाउ, फ्रुटी, बिस्कुट, मिठाई को यहाँ प्रायोजन गर्नुभएको छ बच्चाहरूको लागि। र यसै गरेर आज अनुपस्थित हुनुभएका मिना गुरुङ, उहाँ हुनुहुन्छ डायमन्ड बुद्धिस्ट सेन्टरका निवर्तमान भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले पनि 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानको साथमा धन्यवाद ज्ञापन गर्दछु। र यसै गरेर मेरो प्रिय साथी मन्जु गुरुङ राई अहिले सफल म्याराथनको इन्टरनेसनल कोअर्डिनेटर हुनुहुन्छ। अस्ति मात्रै उहाँ बेलायतबाट आइपुग्नु भएको छ। आज विशेष प्रेस कन्फरेन्सको कारणले गर्दा उहाँ अनुपस्थित हुनुभयो र उहाँ तमुधी युके आदर्श तमुस्यो हुनुहुन्छ। साथै हालै 2026मा अन्तर्राष्ट्रिय आदर्श तमुस्योबाट पनि सुशोभित हुनुभएको छ। उहाँले 10,000 रुपियाँ यहाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि यसै मञ्चबाट म सम्मान गर्न चाहन्छु। कसैको छुट्यो कि? दुर्गा देवी गुरुङज्यूबाट पनि हामीलाई 10,000 रुपियाँ, 5,000 रुपियाँ सहयोग प्राप्त भएको छ र उहाँलाई पनि यसै मञ्चबाट म धन्यवाद ज्ञापन गर्दछु।
5,000 भयो।
र जति पनि दाताज्यूहरू हुनुहुन्छ यस अभियानमा सहयोग गर्नुभएका सम्पूर्णलाई फेरि पनि म एकमुष्टमा धन्यवाद ज्ञापन गर्दछु। र आजको जति पनि 46जना विद्यार्थी, यहाँको स्टाफहरू र हामी आउने हाम्रो ग्रुपलाई म र मेरो श्रीमान अशोक कुमार गुरुङज्यूको 42औँ शुभ वैवाहिक वार्षिक वर्षगाँठको उपलक्ष्यमा खानाको लागि व्यवस्था गरिएको छ 15,000 रुपियाँ र मेरो आमाको तर्फबाट 5,000 गरेर यहाँ सहयोग गरेको छु र यहाँहरू सम्पूर्णको साथमा हुन पाउँदा एकदमै हर्षित छु। हामी सधैँ यसरी नै साथ साथ रहन पाऊँ भन्दै सम्पूर्णलाई भुलचुक हुन गएमा म क्षमा प्रार्थी गर्दै मेरो छोटो मन्तव्य यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु।
Thank you मेरो भातिजा। Happy anniversary.
एजेन्डा भनौँ न, आजको त्यतातिर हामी प्रवेश गर्दैछौँ र तमुधी युके आमा समूहद्वारा हाम्रो यस अमर सेवा नेपाल बाल गृहलाई चाहिँ रु 1 लाख रुपियाँ अक्षय कोषको लागि हस्तान्तरण गर्न गइरहनु भएको छ र यसलाई सम्पूर्णको तर्फबाट हस्तान्तरण गर्दै यसलाई लिइदिनु हुनको लागि हाम्रो यसै अमर सेवा नेपाल बाल गृहको सञ्चालक, संस्थापक, सञ्चालक, अध्यक्ष, आमा, परिवारको संरक्षण जे भने पनि उनी नै हो, कमली नै होइन, उसलाई यो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यशोदा दिदी र कविता दिदी पनि एकछिन आइदिनु न।
यस, ठिकै।
बाबु यो समात्दियो त, यो समात्दियो है, समातिदिने मात्रै
यहाँ समात्दै है।
फोटो खिच्नु, फोटो खिच्यो है।
सबैजनाले ताली बजाउनु।
ताली बजाऊ है सबैले।
फोटो राम्रो अनि भिडियो पनि है।
मेरो त्यस्तो लामो परिचय छैन, म यो बच्चाहरूको आमा। आज एकदम खुसी लागेको छ। विशेष गरी हाम्रो यशोदा म्यामलाई धेरै धेरै धन्यवाद छ। आजभन्दा एक वर्ष अगाडि तमुदी आमा समूह युकेबाट हाम्रो अमर सेवा नेपाल बाल गृहमा 1,60,000 चाहिँ अक्षय कोष स्थापना गर्न आउनुभएको थियो। सेम एक वर्ष पछाडि आज पनि अक्षय कोष स्थापनाकै स्वरूप चाहिँ हाम्रो अमर सेवा नेपाल बाल गृहमा उपस्थित हुनुहुन्छ। सम्पूर्ण यो आमा समूह, मैले सबैको नाम चाहिँ मेरो दिमागले क्याप्चर गरेन। हाम्रो ध्रुव म्याम जो चाहिँ हामीलाई बिचबिचमा पनि सहयोग गर्दै आउनुभएको छ, म्यामहरू सम्पूर्ण टिमलाई चाहिँ एकमुष्ट रूपमा नमस्कार नमन गर्न चाहेँ।
अमर सेवा नेपालको बारेमा दिदीले भनिसक्नुभयो, त्यति धेरै यहाँ कोही पनि अनभिज्ञ हुनुहुन्न होला जस्तो लाग्छ। यो अमर सेवा नेपाल 2068 सालमा स्थापना भएको संस्था हो। यो संस्था स्थापनाको उद्देश्य जो चाहिँ अभिभावकविहीन बालबालिकाहरू छन् तिनको संरक्षण गर्ने हेतुले नै भएको थियो र जुन बच्चाहरूलाई हामीले चाहिँ अभिभावकत्व प्रदान गरिराखेका छौँ यो अवगत नै छ। र आज जुन चाहिँ 1,90,000 मैले बुझेअनुसार अक्षय कोषमा नै थप 160 प्लस 190 गरेर चाहिँ हजुरहरूले जुन स्थापना गर्नुभएको छ आज, यसको लागि धेरै धेरै धन्यवाद छ। यो अक्षय कोषको यो चाहिँ हामीले मास्न पनि नपाइने, ब्याङ्कमा राख्यो ब्याज पनि नआउने। अहिलेसम्म हामीलाई चाहिँ 4.5 को दरले दिएछ ब्याज दर, फिक्समा राखेर, त्यही पनि फिक्समा राखेको भएर 4.5 को दरमा दिएको छ। त्यसले गर्दाखेरि 7200 हुन्छ हाम्रो वार्षिक 7200 चाहिँ माफ गर्नुहोला म्याम, हजुरहरूले चाहिँ जेनदार विद्यार्थी भनेर त्यो
आजको लन्च हाम्रो यशोदा भाउजूले स्पोन्सर गर्नुभएको आजको लन्च है, एकदम प्योर भेजिटेरियन खाना है आजको हाम्रो है खानाको क्यु है यता। ए ल आजको खाना ल खाइयो है, ल खाउँ है बदिनी।
ल हरि।
हामी अब खानासाना खाएर गयौँ है। ल बाई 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 बाई। ल अब हाम्रो टोली फेरि तल झर्दैछ होइन, अघि उकालो चढ्यो मर्निङ वक भन्थ्यो के अरे, एक थैलो एक थाल भात उनेर हुलेर आयो। अब फेरि के को यी अझै बाई बाई है। अब ट्याक्सीमा एउटा ग्रुप, हामी फेरि कारमा एउटा ग्रुप है। ल आजको हाम्रो कार्यक्रम समाप्त भएर पनि हामी अब घरमा फर्किने तर्खरमा छौँ है।